समस्या चाहिँ उहाँको त्यति साह्रो पर्फेक्ट चाहिँ भएको थिएन। उहाँ खोकिरहनु भएको थियो, अलिअलि चिसो, त्यो चिसो पर्फेक्ट भएको थिएन। त्यो चिसो
भनेपछि हल्का चिसो जस्तो, गहिरै चिसो पनि होइन।
गहिरा चिसो पनि होइन, मजाले बोल्ने, बिहान बेलुका मजाले बोल्ने, कहीँ यताउता भइरहेको थियो। अनि साह्रो साह्रो जिउमा त्यस्तो समस्या भएको मैले केही पनि देखेको थिएन, अलिअलि खोकी मात्र थियो उहाँसँग। पछिल्लो उसमा उहाँलाई अलिकति त्यो यो युरिन सम्बन्धी पनि अलिकति त्यो औषधिले होला के होला त्यो समस्या उहाँलाई थिएन। तर पछिल्लो उसमा चाहिँ आएर युरिनमा पनि अलिकति समस्या देखेपछि त्यहाँतिर चाहिँ त्यो भइसकेपछि त्यहाँबाट चाहिँ उहाँलाई चाहिँ अलिकति त्यो चाहिँ तपाईँको 4-5 दिनपछि, 5 दिनपछि हजुर त्यो भयो।
त्यो कति दिनपछि युरिनको समस्या आयो हजुर? 5 दिनपछि।
त्यसपछि पहिलो एकचोटि डायलिसिस त्यो युरिनको उ गरेको थियो, अनि त्यहीँबाट नै उहाँको अलिकति अक्सिजन ड्रप भयो। अनि त्यसलाई चाहिँ हामीले कोसिस गर्दा गर्दा सबै त्यो चाहिँ बेलुका तपाईँको त्यही 9:30तिर हो, 9:30तिर हो।
त्यो कति बेला हो अक्सिजन ड्रप भएको?
म हजुर म 8:30तिर फर्केँ भनेपछि त्यही 9:15तिर भएको रहेछ मलाई।
आइतबार 9:30 बजे आयो। सबैजनालाई नमस्ते। आज म एकदमै दुखित खबर लिएर आएको छु। विशेष गरेर हाम्रो वाइल्डलाइफ फोटोग्राफर चुङ्बा शेर्पाको एकदमै असामयिक दुःखद निधन भएको छ अस्तिको दिन। सर्वप्रथम हाम्रो चर्चित फोटोग्राफर चुङ्बा शेर्पालाई हार्दिक श्रद्धाञ्जली, साथै शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शान्ति मिलोस्। यो विषयमा उहाँको असामयिक जुन दुःखद निधन भयो, कसरी निधन भयो, के गरी निधन भयो भनेर आज मैले उहाँकै निवास काठमाडौँको चप्पल कारखानामा गएर उहाँको परिवारलाई भेटेको थिएँ। अनि अहिले जुन बुद्धिस्ट विधिबाट उहाँको जुन दाह संस्कार सम्बन्धीको जुन कार्य हुन्छ बुद्धिस्टहरूको, त्यो कार्य भइराखेको छ। र भोलि जनवरी 15 दिन चाहिँ अन्त्येष्टि कार्यक्रम छ, यहाँ टेकुमा हुँदैछ। र यसै विषयमा उहाँको देहान्त कसरी भयो, के गरी भयो भन्ने बारेमा उहाँको आफ्नै भान्जासँग मैले कुराकानी गरेको छु। तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। साथै उहाँ एक एकदमै चर्चित, नेपाललाई चिनाउन चाहनुहुने, नेपालमा पनि यस्तो कुरा रहेछ, नेपालमा पनि यस्तो व्यक्ति रहेछ, यस्तो यस्तो कुरा रहेछ भनेर विश्वमा उहाँले जुन चिनाउन चाहनुभएको थियो, उहाँले जुन 57 वर्षदेखि 64 वर्षसम्म जुन कार्य गर्नुभयो, त्यो काम साँच्चै महान त छ। धेरैभन्दा धेरै मिडियाहरूमा आइराखेको तपाईँले देखिरहनु भएको छ। र उहाँले जुन काम गर्नुभयो त्यो एकदमै सराहनीय काम छ। र फेरि पनि हामी उहाँ के कारणले असामयिक तरिकाले उहाँको दुःखद असामयिक जुन देहान्त भयो यसै विषयमा कुराकानी गर्नेछौँ। तपाईँले यस भिडियोलाई हेर्नुहोला। तपाईँहरू एकदम दुखान्तमा हुनुहुन्छ।
हजुर
सर्वप्रथम त हाम्रो चुङ्बा शेर्पा जुन दाई हुनुहुन्छ उहाँलाई एकदम भावपूर्ण श्रद्धाञ्जली।
हजुर,
तपाईँ चाहिँ उहाँको आफ्नै आफन्त, हजुरको शुभ नाम?
म चाहिँ भान्जा, हजुर भान्जा मेरो फुनुरु शेर्पा।
फुन्डु शेर्पा होइन?
हजुर
दाईको बारेमा थोरै केही कुरा बताइदिनु न।
हजुर, उहाँ चाहिँ अहिले पछिल्लो उसमा चाहिँ आएर योभन्दा अगाडि चाहिँ उहाँ एउटा गाउँमा, उहाँको गाउँमा चाहिँ पहिला धेरै सानोमा चाहिँ दुःखै उसमा चाहिँ हुर्केर आउनुभएको उहाँ आफू चाहिँ। अनि पछिल्लो उसमा आएर उहाँ सोलुखुम्बु, हजुर माथि खुम्बु पासाङ गाउँपालिका, अहिले वार्ड नम्बर हाल चाहिँ वार्ड नम्बर 3 पऱ्यो।
जन्मथलो त सोलुखुम्बु नै होइन?
त्यतिखेर चाहिँ उहाँले धेरै दुःख सङ्घर्षहरू गर्नुभएको थियो। त्यसपछि गएर त्यसैको रिजल्ट उहाँले पछि राम्रै सफलताहरू हासिल गर्दै जानुभयो। हुँदा हुँदा उहाँ माथि लुक्ला, त्यसपछि चौरीखर्कबाट चाहिँ लुक्ला जानुभयो र लुक्लामा चाहिँ उहाँले रिसोर्ट खोल्नुभयो। त्यसपछि उहाँले आफ्नै व्यवसाय गर्नुभयो। व्यवसाय गरेपछि व्यवसाय सँगसँगै उहाँ एयरलाइन्स यो हवाई उसमा पनि क्षेत्रमा पनि उहाँ लाग्नुभयो। त्यहाँ उहाँले झन्डै लगभग लगभग 25-26 वर्ष झन्डै एयरलाइन्समा उहाँ काम गर्नुभएको छ। पछिल्लो उसमा आइसकेपछि उहाँलाई अलिकति उहाँलाई भन्ने सानैदेखि उहाँले चाहिँ क्यामेराहरू चाहिँ बोकिरहन्थ्यो। हामी सानै थियौँ, क्यामेरा बोकिरहने, अब खिचिरहने यताउता थियो। तर त्यस्तो त्यतिखेर त्यति हामीलाई त्यतिखेर त्यति यो फोटो उस सम्बन्धी हामीले त्यति ज्ञान पनि भएन, हामी सानै थियौँ। पछिल्लो उसमा आएपछि उहाँलाई चाहिँ अब उमेरले पनि अलिकति ऊ भयो, अब के गर्ने त, समय बिताउनु पऱ्यो, टाइम उ गर्नु पऱ्यो, अब केही उ त लिनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ यो वाइल्ड लाइफ फोटोग्राफी पेसालाई चाहिँ अँगाल्यो भने एउटा समय बितेको पनि थाहा नहुने, अनि प्राकृतिक राष्ट्रलाई पनि एउटा योगदान पुग्ने, त्यसले गर्दाखेरि अब सबै चिज भएर मात्रै नहुँदो रहेछ।
राष्ट्रलाई योगदान हुने।
एउटा आफू बाँचुन्जेल राष्ट्रको लागि केही योगदान दिन पायो भने मलाई चाहिँ धेरै ऊ आत्मसन्तुष्ट हुन्छ भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ यो पेसा लिएर चाहिँ अगाडि निरन्तर हिजो पछिल्लो उसमा चाहिँ निरन्तर यो पेसा लिएर चाहिँ अगाडि बढिरहनु भएको थियो। तर पछि प्रत्येक बिहान दिउँसो बेलुका फोन मसँग कुरा भइरहन्थ्यो उहाँको, जहिले पनि अपडेट हामी कुरा भइरहन्थ्यो। पछिल्लो उसमा उहाँ उता मनाङमा जानुभएको थियो। मनाङमा फोटो खिच्न जाँदाखेरि यही हिमचितको फोटोहरू उ गर्नलाई फेरि उहाँ एकचोटि फेरि त्यता जानुभएको थियो। त्यहाँ लगभग लगभग उहाँको लामै दिन चाहिँ उहाँ त्यहाँ बिताउनु भएको थियो। पछिल्लो त्यहाँबाट आउनु भइसकेपछि उहाँलाई त्यतिखेर चिसोले छोडेछ त्यहाँतिर, अब चिसोले यो डिसेम्बरमा, हजुर डिसेम्बर हालसाल भर्खरै हो, एक महिना जति।
यो कहिलेको कुरा? डिसेम्बरको कुरा। हजुर, भर्खरै।
अनि उहाँ फर्केर आउनु भइसकेपछि उहाँको चाहिँ त्यसपछि तुरुन्तै चितवन, हाम्रो चितवनमा चाहिँ जाने प्लान थियो फेरि चितवनमा, हजुर चितवन जाने प्लान थियो।
उहाँले त्यो त भिडियोमै भन्नुभएको छ।
अनि त्यसपछि त्यही टाइममा चाहिँ उहाँको त्यो चिसोले छोएको जुन समस्या चाहिँ उहाँको त्यति साह्रो पर्फेक्ट भएको थिएन। उहाँ खोकिरहनु भएको थियो, अलिअलि चिसो, त्यो चिसो पर्फेक्ट भएको थिएन। त्यो चिसो
भनेपछि हल्का चिसो जस्तो, गहिरै चिसो पनि होइन।
गहिरा चिसो पनि होइन, मजाले बोल्ने, बिहान बेलुका मजाले बोल्ने, यताउता भइरहेको थियो। अनि त्यसपछि गएर उहाँलाई चाहिँ चिसो
उहाँलाई चिसो चाहिँ कहाँबाट समातेको? चिसो मनाङ जाँदाखेरि।
उहाँ उता मनाङ जाँदाखेरि, मनाङबाट त्यहाँबाट योभन्दा अगाडि एक महिनामा उता मनाङ गएर भएको। अनि त्यसपछि चाहिँ उहाँको प्लान के थियो भने उहाँलाई अलिकति तातो यो हाम्रो न्यानो ऊ चाहिँ बढी मन पराउने, उहाँलाई अलिक तातो बढी मनपर्ने भएर उहाँ। अनि त्यसपछि के गर्ने त, यो चिसो समय अहिले त काठमाडौँमा यो बिचमा चिसो पनि परेछ। अनि म आफैले नै हामी प्लान बनाऊँ, अब तपाईँको पनि फोटोग्राफी ऊ छ, के गरौँ त भनेर। अनि म आफू पनि हामी सँगै उहाँसँग उता के अरे यो उसमा इन्डोनेसिया गएर इन्डोनेसिया फोटो पनि त्यहाँ पनि फोटोहरू खिच्ने, अब लाइफ सम्बन्धीको उहरू हेरेर त्यहाँ फोटो खिच्ने। त्यसपछि गएर यता ब्याङ्ककतिर आउँदै अनि त्यहाँबाट उहाँको त्यो जुन गर्मी महिना पनि चल्छ त्यतिसम्म आएर त्यसपछि उहाँको तुरुन्तै फेरि यता रुकुमतिर जाने प्लान थियो। त्यहाँबाट फर्किने बित्तिकै चाहिँ फेरि पुनः फेरि उता युएसतिर अमेरिकातिर गएर चाहिँ त्यहाँ फेरि अर्को फोटोग्राफ उसको लागि चाहिँ उहाँ जाने प्लान चाहिँ गरिरहनु भएको थियो मसँग कुरा गर्दाखेरि। तर बिचमा जुन अहिले हिजो अस्ति सोमबारको दिन मात्र हो, गत सोमबार बिहान लगभग 10:45सम्म मसँग कुरा भइरहेको थियो। अनि यताउता सबै कुरा भएर एकदम राम्रो थियो। उहाँ त्यस्तो साह्रो जिउमा त्यस्तो समस्या भएको मैले केही पनि देखेको थिएन, अलिअलि खोकी मात्र थियो उहाँसँग। अनि बिहान दिउँसो फोन जहिले गर्ने मान्छे बेलुका मलाई फोन आएन, त्यो दिन फोन आएन। फोन नआइसकेपछि मैले फोन कोसिस गरेँ, फोन स्विच अफ थियो। अनि त्यहाँबाट गएर अब बिहान अब बेलुका अलिक ढिलो पनि भयो, अब बेलुका किन डिस्टर्ब भने बिहान फोन गरौँला भन्दाखेरि मलाई कान्छी छोरी, उहाँको कान्छी छोरी पाइलट हो, जेठो छोरा चाहिँ डक्टर हो, अनि अर्को बहिनी दुई छोरी तिनजना हो, अनि छोरा चाहिँ अहिले यहाँ कान्छो छोरा सोनाम, ऊ पनि अहिले तिन बहिनी, दुई भाइ तिन बहिनी, हजुर त्यो हो।
जम्मा दुईटा छोरा। हजुर हजुर।
अनि के अरे त्यसपछि गएर बिहान एक्कासी मलाई बहिनीको फोन आयो, हाम्रो पाइलट भन्दाले चाहिँ फोन गरेको रहेछ। अनि म पनि एयरपोर्टमै काम गर्छु, त्यसले गर्दाखेरि मेरो चाहिँ ट्राभल पेसा भएर अब दाइ बिजी रहेछ भने उहाँले बहिनीले चाहिँ फोन काट्दैछ, मलाई मिस कल देखेँ। त्यसपछि गएर पुनः फेरि मेरो वाइफलाई फोन गरेको रहेछ बहिनीले। अनि त्यहाँबाट मेरो मिसेसले चाहिँ मलाई फोन गरेर ल मामा यसो यसो भएछ भनेर एक्कासी फोन आयो। त्यो भने बित्तिकै म मेरो काम छाडेर म कहाँ हो यहाँ हुँ बुझ्दाखेरि ग्रान्डी हस्पिटलमा पुऱ्याउनु भएको रहेछ। तर यहाँ उहाँलाई अलिकति असजिलो हुने बित्तिकै, असहज हुने बित्तिकै यता तपाईँको हस्पिटल कहाँ जाने भन्ने कुरोमा उहाँ आफैले नै ग्रान्डीमा लैजाऊ भनेर उहाँले भन्नुभएको रहेछ।
असहज।
त्यो भएपछि ग्रान्डी हस्पिटल अनि परिवारको सबै सदस्यहरूले चाहिँ फेरि ग्रान्डी हस्पिटललाई उहाँलाई चाँडोभन्दा चाँडो त्यहाँ विदिन एकदम छोटो समयमा चाहिँ उहाँलाई त्यहाँ पुर्याएर ट्रिटमेन्ट चाहिँ सुरु गरेको थियौँ।
ए ग्रान्डी हस्पिटल।
अनि ट्रिटमेन्ट सुरु गर्दा चाहिँ उहाँको अलिकति गत सोमबार अहिले एक हप्ता भर्खरै एक हप्ता भयो, एक हप्ता यो चाहिँ समस्या चाहिँ उहाँलाई बेलुका भएको, बेलुकाबाट बेलुका त्यही 4:30 बजीतिर भएको रहेछ यो घटना सुन्दा, मैले त बिहान मात्र थाहा पाएको हो।
यो गत सोमबारको कुरा, गत त्यो चाहिँ बेलुका थियो कि बिहान थियो? ए बेलुका भएको। हजुर।
अनि त्यसपछि चाहिँ कन्टिन्यू केयरमा हामी लाग्यौँ। अब हाम्रो फ्यामिली सदस्यमा म चाहिँ ढुक्कै नै बिहान बेलुका यताउता हामी हेरिरहेको थियौँ।
टेक केयर गर्ने मान्छे
त्यो केयर हामी मेरो डक्टर साहब डक्टर च्याङ चाहिँ हाम्रो उहाँको जेठा छोरा हो, उहाँ सँगसँगै नै समय बिताइरहेको थियौँ। हामी माथि जाने, हेर्ने, डक्टरसँग काउन्सिलिङ गर्ने यताउता भइरहेको थियो। अनि फर्दर ट्रिटमेन्टको लागि चाहिँ हामी चाहिँ यो नर्मल वार्डमा उहाँ आइसियुमा हुनुहुन्थ्यो। नर्मल वार्डमा ल्याउने बित्तिकै हामी चाहिँ फर्दर ट्रिटमेन्टको लागि हामी उता इन्डियाको हाम्रो अपोलो हस्पिटल, अनि त्यसपछि यो इन्डिया त्यो फोर्टिस भयो, त्यसपछि म्याक्स हस्पिटलहरूसँग पनि कुरा भइरहेको थियो फर्दर ट्रिटमेन्टको लागि। अनि हुँदा हुँदा उहाँलाई हामीले धेरै कोसिस गऱ्यौँ, यता नर्मल वार्ड उहाँलाई ल्याउनलाई कोसिस गऱ्यौँ, तर पछिल्लो उसमा उहाँलाई अलिकति त्यो यो युरिन सम्बन्धी पनि अलिकति त्यो औषधिले होला के होला त्यो थिएन, त्यो समस्या उहाँलाई थिएन। तर पछिल्लो उसमा चाहिँ आएर युरिनमा पनि अलिकति समस्या दिएपछि त्यहाँतिर चाहिँ त्यो भइसकेपछि त्यहाँबाट चाहिँ उहाँलाई चाहिँ अलिकति त्यो चाहिँ तपाईँको 4-5 दिनपछि, 5 दिनपछि हजुर त्यो भयो।
त्यो कति दिनपछि युरिनको समस्या आयो हस्पिटल? 5 दिनपछि।
त्यसपछि पहिलो एकचोटि डायलिसिस त्यो युरिनको उ गरेको थियो, अनि त्यहीँबाट नै उहाँको अलिकति अक्सिजन ड्रप भयो। अनि त्यसलाई चाहिँ हामीले कोसिस गर्दा गर्दा सबै त्यो चाहिँ बेलुका तपाईँको त्यही 9:30तिर हो, 9:30तिर हो।
त्यो कति बेला हो अक्सिजन ड्रप भएको?
म हजुर म 8:30तिर फर्केँ भनेपछि त्यही 9:15तिर भएको रहेछ मलाई।
आइतबार 9:30 बजे आयो।
अनि त्यसपछि त्यहीँबाट उहाँलाई चाहिँ समस्या चाहिँ त्यहाँबाट अझ समस्या बढी भयो। अनि त्यहाँबाट चाहिँ हामीले उहाँलाई उ गर्न सकेनौँ, हामीले अझ बचाउन सकेनौँ, हजुर सकेनौँ।
ब्याकअप गर्नु सक्नु भएन। भनिसकेपछि एकदमै उहाँ नर्मल हुनुहुन्थ्यो, त्यस्तो बिरामी।
एकदमै नर्मल उहाँ एक के पनि थिएन उहाँलाई अलिकति खोकी थियो, चिसोले हो त्यो।
त्योभन्दा अगाडि उहाँको बिराम त्यस्तो प्रेसर
त्यस्तो प्रेसर त उहाँलाई प्रेसर त थियो, प्रेसर त उहाँको अलिक प्रेसर अलिअलि थियो, तर उहाँले उहाँसँग प्रेसरको इक्विपमेन्टहरू सुगर छैन, उहाँसँग सुगर छैन, प्रेसर अलि थियो, तर उहाँले एकदम उहाँसँग सबै मेन्टेन अब औषधि लिइरहनु भएको थियो।
सुगरहरू मेन्टेन गर्नुभएको थियो।
अनि यता के अरे हाम्रो यो के अरे प्रेसरको इक्विपमेन्टहरू सबै उहाँसँगै हुन्थ्यो, उहाँ आफै चेक गर्ने। अब डक्टरसँग पनि छोरा डक्टर हुनुहुन्छ, घरमा पनि राम्रै ऊ छ। तर सोमबारको दिन चाहिँ बिहान मसँग 10:45सम्म त मसँग कुरा गरेकै छ, बिहानसम्म त त्यस्तो के पनि थिएन। एकदम उहाँ एक्साइट हुनुहुन्थ्यो कि अब इन्डोनेसिया अब जाँदैछौँ, अब 13 तारिक हिजो 13 तारिक, हजुर 13 तारिक जनवरी 13 तारिक इन्डोनेसिया उहाँको फ्लाइट थियो।
इन्डोनेसिया कहिले जाँदै हुनुहुन्थ्यो? हिजो 13 तारिक, यो जनवरी 13 तारिक होइन उहाँको फ्लाइट थियो।
अनि रिटर्न चाहिँ तपाईँको फेब्रुअरी 12मा चाहिँ ब्याङ्ककबाट चाहिँ नेपाल थियो। अनि आउने बित्तिकै त्यहाँबाट चाहिँ रिटर्न चाहिँ फेब्रुअरी 12मा चाहिँ उहाँको रिटर्न टिकट थियो।
रिटर्न कहिले थियो? फेब्रुअरी 12। हजुर,
अनि टिकट पनि सबै कन्फर्म भइसकेको छ थियो। अब पछिल्लो हजुर सबै उ गरेर पनि टिकट सबै उहाँलाई दिइसकेको थिएँ, हजुर अगाडि नै दिइसकेको थिएँ टिकट।
तपाईँले कन्फर्म गर्नुभएको?
अनि पछि चाहिँ उहाँ त्यहाँबाट फर्केपछि चाहिँ उता रुकुम यो अरू उहाँको फेरि उहाँले प्लानहरू बनाउनु भएको थियो, त्यतातिर जाने प्लान गरिरहनु भएको थियो उहाँले।
ओके, अब मैले तपाईँलाई सोध्नु खोजेको चाहिँ म धेरै सोध्दिनँ, तपाईँहरू शोकाकुल परिवार, अहिले शोकाकुल समयमा हुनुहुन्छ, अरू बेला कुराकानी गराउँला, समय छँदैछ होइन।
हजुर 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 हुन्छ हुन्छ हुन्छ
अनि मैले अहिले सोध्नु खोजेको चाहिँ जुन उहाँ पछिल्लो समयमा चाहिँ फोटोग्राफी क्षेत्रमा होइन, जुन फोटो खिच्नुपर्छ भनेर जुन त्यो पेसा अकुपेसनलाई समातेर अगाडि बढ्नुभयो, खास गरी राष्ट्रलाई त्यो दिनुपर्छ।
हजुर
उहाँ त अब सम्पन्नतामै पढ्नु भएको व्यक्ति, आफ्नै घर भएको, छोराछोरी पनि राम्रोसँगले चाहिँ एकदमै राम्रो मार्गमा लगाइसक्नु भएको व्यक्तित्व, एक्कासी उहाँ फोटो पेसामा अथवा राष्ट्रलाई केही दिन्छु भनेर आउनुपर्ने मुख्य कारण चाहिँ के थियो उहाँको उद्देश्य?
हजुर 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 हजुर
तपाईँ त्यो त मैले सुनेअनुसार तपाईँ फेभरेट भान्जा पनि हुनुहुँदो रहेछ होइन, के थियो भन्नु, के सेयर गर्नुहुन्थ्यो दाइले?
उहाँको हजुर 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 उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने जहिले पनि हामीले जति भौतिक हिसाबले जति हामी जति सम्पन्न भए पनि अथवा जति हामीले कमायौँ पनि एउटा राष्ट्रको लागि केही दिएर गयो भने त्यो चाहिँ एउटा हाम्रो चाहिँ त्यो चाहिँ हाम्रो धन भन्यो भने जे भने पनि हामीले जे उपलब्धि भनेको त्यो हो।
श्री सम्पत्ति कमाए पनि महानता हुन्छ।
त्यो चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ त्यो हो। त्यसले गर्दाखेरि मानव भएर जन्मेर ऊ मात्र गर्नु भनेको त त्यो त किरा फट्याङ्ग्राले पनि आफ्नो लाइफ ऊ गर्छ। त्यसले गर्दाखेरि हामीले सेवा सबभन्दा ऊ भने चाहिँ अरूलाई सेवा गर्ने, अनि त्यसपछि गएर आफ्नो आफूले चाहिँ राष्ट्रको लागि अथवा अरूको लागि केही गरेर केही दिएर जानु भनेको चाहिँ त्यो चाहिँ अविस्मरणीय छाप जहिले पनि बसिरहन्छ। यो चाहिँ हामीले जहिले पनि यो चाहिँ सोच्नुपर्छ है भनेर चाहिँ हामीलाई पनि बेला बेला उहाँले चाहिँ सम्झाइरहनु हुन्थ्यो। उहाँ चाहिँ अहिले पछि हेर्दा उहाँ त्यही हिसाबले नै लाग्नु भएको रहेछ। उहाँ आफूले कति मिडियातिर पनि भन्नुभएको थियो कि धन सम्पत्ति जति भए पनि के लाने केही पनि छैन, आखिर जाने जसरी आयो त्यसरी हो, सबै चिज छाडेरै जानुपर्छ। यस्तो यस्तो एकदमै कुराहरू चाहिँ गरिरहन्थ्यो, उहाँले सेयर गरिरहनुहुन्थ्यो। अहिले पछिल्लो हेर्दाखेरि उहाँले अब राष्ट्रको लागि म पछि मैले पनि उहाँसँग बुझेँ, बुझ्दाखेरि उहाँले चाहिँ राष्ट्रको लागि मैले चाहिँ यो गर्नुपर्छ, म अब यो फोटोग्राफीलाई नै के अरे यसलाई नै कन्टिन्यू दिएर म राष्ट्र मात्र नभएर अन्तर्राष्ट्रियमा चाहिँ नेपालको छवि चाहिँ बनाउँछु भन्ने हिसाबले चाहिँ उहाँ लागिरहनु भएको थियो फोटो खिचेर।
त्यो फोटो खिचेरै होइन,
अनि पछिल्लो उसमा आएर अहिले भर्खरै उहाँले चाहिँ नयाँ क्याननको चाहिँ लेटेस्ट क्यामेरा पनि उहाँले अर्डर गरेर ल्याइसक्नु भएको थियो, उहाँको हातमा परिसकेको छ थियो हिजो अस्ति। अनि त्यो क्यामेरा चाहिँ अब लगेर अब उहाँले चाहिँ अब यो नेक्स्ट उसको फोटोग्राफी वाइल्डलाइफ फोटोग्राफीमा चाहिँ अब नयाँ नयाँ फोटोहरू कति अहिलेको फोटो अब उहाँको थियो होला भिजन होइन, सबै त अब मैले अब भन्नु भन्दा पनि हजुर भएन।
थाहा पाउने कुरा भएन।
अनि त्यो चाहिँ हामीलाई अलिकति हाम्रो फ्यामिली अब देश राष्ट्रको लागि नै अलिकति क्षति चाहिँ भएको छ। अब हामीलाई दुःख त त्यतिकै छँदैछ हामीलाई, होइन, हामीलाई दुःख छ।
ठिक छ। अब अहिले तपाईँ एउटा बिइङ भान्जा होइन, अथवा एकदमै क्लोजर, एकदम तपाईँ फेभरेट भान्जा भएको गर्दाखेरि उहाँलाई अहिले सम्झिँदा कसरी सम्झिनुहुन्छ दाइले,
उहाँलाई त
तपाईँको भित्री मनले?
मैले कहिले पनि उहाँलाई कहिले पनि बिर्सिन सक्दिनँ, किनभने म पनि धेरै दुःख पाएरै पहिला आएको थिएँ। म जब मलाई चाहिँ यो हवाई सेक्टर यो क्षेत्रमा चाहिँ ल्याउने नै उहाँ हो।
ए
उहाँको भिजन नै बोकेर उहाँको भिजनलाई नै मैले चाहिँ यो पुरा गर्नुपर्छ भन्ने हिसाबले म उहाँको हरेक अर्ती उपदेश सल्लाहहरूलाई चाहिँ मैले मानेर आएर आज मलाई पनि एउटा, मैले पनि एउटा पर्यटन उसमा मैले पनि एउटा सफलता ऊ चाहिँ हासिल गर्न सकेको छु। यो योगदान भनेको उहाँकै हो। हिजो उहाँकै देनले गर्दाखेरि म पनि अहिले यो लेभलमा पुगेको छु। त्यसले गर्दा मलाई चाहिँ जहिले पनि म यो चाहिँ मेरो लाइफमा चाहिँ यो अविस्मरणीय रहन्छ कि मलाई हिजो जे समस्या पर्दा पनि उहाँले चाहिँ सल्लाह सुझाव दिएर मलाई आँट अर्ती उपदेश दिएर चाहिँ यसरी गार्जेनको रूपमा मेरो चाहिँ बुवाको समानको चाहिँ मेरो बुवा जस्तो बुवा नै हो, उहाँ बुवा जस्तै हो।
एउटा गार्जेनको रूपमा।
उहाँले चाहिँ यसरी चाहिँ जुन हिसाबले हिजोको दिनमा माया दिएर चाहिँ यसरी हौसला हरेक कामहरू सिकाएर यो चाहिँ मेरो जिन्दगीभरि मैले कहिले पनि भुल्दिनँ। मेरोमा हजुर एकदम अब अहिले मिडियामा आउँछ, स्पोक गरेर कि आँसु आउँछ, के गर्ने, अब बस्न सक्दैन होइन, अब बाध्यता भएर सहेर बस्नु परेछ।
अब अन्तिममा अब
अब छिनछिनमै आउँछ, याद आउँछ, के गर्ने।
ठिक छ। अब अन्तिममा मैले एउटा प्रश्न सोध्न चाहेँ। उहाँलाई त देश विदेशमा मन पराउँछन्, उहाँको कामलाई मन पराएको छन्, धेरै मान्छेले उहाँको खोजी गरेको देखिन्छ अहिले गुगल हामीले सर्च गऱ्यौँ भने होइन।
हजुर छ, हजुर
अब हाम्रो देश विदेशको मान्छेलाई अथवा उहाँको फ्यान फलोवरहरू होइन, फ्यान फलोवर पनि छन्, अथवा उहाँको आफन्त साथीभाइलाई के भन्न चाहनुहुन्छ?
हजुर
अब जस्तो अब तपाईँहरूको कार्यक्रम कहिले छ, श्रद्धाञ्जली कार्यक्रम कहिले छ भोलि, अथवा उहाँको दाह संस्कार के छ, यसको बारेमा पनि थोरै कन्ट्रक्सन भनिदिनुहोस्, के के कार्यक्रम हुन्छ तपाईँलाई अहिले थाहा पाए, अहिलेसम्म बनेको, त्यसपछिबाट हामी बिदा हुन्छौँ।
हजुर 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 हुन्छ सर। अब यो भोलि हाम्रो उहाँको अब अन्त्येष्टि चाहिँ भोलि 15 तारिक हाम्रो के अरे भोलि बुधबार बिहान 8 बजी चाहिँ उहाँको साथ छ।
भोलि कति गते हो? बुधबार
अनि त्यसले गर्दाखेरि अन्त्येष्टि उता हाम्रो टेकुमा हुँदैछ यो भोलि बुधबार 15 जनवरीमा।
अन्त्येष्टि छ होइन, टेकुमा।
हजुर
भनिसकेपछि जे होस्, यदि कोही आउनु चाहने इच्छुक व्यक्ति छ भने त्यहाँ कति बेला पुग्नुपर्ने हुन्छ?
त्यहाँ चाहिँ हाम्रो यहाँ घरबाट लगभग 8 बजी नै भनेपछि त्यही 8:15 8:30 भित्र त त्यो सब पुगिसकेको हुन्छ।
8:30, 8:15मा।
यहाँ घरबाट सायद चाहिँ 8 बजी राखेको छ।
ए 8 बजी यहाँबाट निस्किन्छ, निकाल्ने?
8 बजी घरबाट हजुर निस्किनु। हजुर हजुर हस् हस् धन्यवाद।
ए हवस् हवस्, धन्यवाद।